घरधुरीले एकै ठाउँ दाउरा काट्ने भने त पुग्दैन भन्नुभयो। वास्तवमा हामी दोहोरो कोही त तेह्रो पनि उपभोक्ता छौँ होला, होइन?
तेह्रो पनि छौँ, उताको उतै काट्छौँ।
त्यसो भएको हुनाले यो अलिक सामुदायिक वन बचेको छ र विकास सँगसँगै विनाश पनि हुँदो रहेछ। यो मोटर बाटो जहाँ जहाँ पुग्यो, हामी अलिक सेवा सुविधाको लागि मोटर बाटो आसपास अलि रुख पनि बढी काट्यो र रुख पहिलेको रुख अब हुर्काउने भन्दा बढी मासिने पक्षमा नै गयो।
अहिले त हाम्रो त पहिरो गयो धेरै, वन पहिरो गयो।
वृक्षारोपणको कार्यक्रम खास भएन, अब भएको रुख बाढी पहिरोले लग्यो। र यो विषयमा मलाई एउटा के प्रस्तुत गर्न मन लाग्यो भने वैकल्पिक ऊर्जा, यानि कि अब हामीले अहिले त सबै घरमा बिजुली बत्ती छ अनि अब ग्यास छ। यदि अलिकति यो वन तथा वातावरण जोगाउनको लागि हामीले यो विषयमा पनि ध्यान दिनुपर्छ कि भनेर मैले चाहिँ हामीले के प्रस्ताव राख्ने सल्लाह गरेका छौँ भने यो सामुदायिक वनका उपभोक्ताहरूलाई सिलिन्डर, ग्यास सिलिन्डरको व्यवस्था गर्न पाए अलिकति वन विनाश हुनबाट रोकिन्थ्यो कि भन्ने लागेको हुनाले त्यो प्रस्ताव यहाँहरू सामु राखेँ। अब त्यो प्रस्ताव चाहिँ कसरी जाने भन्ने विषयमा यहाँहरू बिचबाट छलफलमा आओस्।
होइन, हामीले राखेको भनौँ न, भन्नु पऱ्यो।
हामीले चाहिँ यो कुरा राखेका हौँ।
राख्यौँ, फेरि कति वर्गको कति भन्नु त।
अब यो अब हामी यहीँ छौँ सबैजना। यसमा हामीले क वर्ग, ख वर्ग, ग वर्ग र भ वर्ग क्याटेगोरी हाम्रो विधान पनि छ। त्यसमा अहिले तलमाथि पनि हुनसक्छ, होइन? अब कुन वर्गलाई कति कति कसरी गर्ने भन्ने कुरा छ। अब हामीसँग भएको पैसा अघि मैले तपाईँहरूलाई भनेकै छ, त्यही पैसो मध्येबाट गर्न सकिन्छ भने प्रस्ताव हामीले राख्यौँ, निर्णय गरौँ, छलफल गरौँ। यदि सकिँदैन भन्ने भने यसलाई छापिराखौँ छलफलमा।
एउटा कुरा नि मैले के भने नि, यो दाउराबाट बाल्दा चाहिँ के समस्या रहेछ भने अब बच्चाहरू पढ्छ नि त स्कुलमा होइन, ठ्याक्कै त्यो खाना बनाउने बेला दाउरा चाहिँ ढिलो बल्छ होइन, टाइम खुसी चाहिँ हुन्छ कि कहिले काहीँ।
पानी तताउने कुरा चाउचाउ यसो त्यो चाहिँ हो,
त्यस्तो बेला चाहिँ एउटा ग्यास चाहिँ घरमा आवश्यक चाहिँ हो।
त्यो चाहिँ ठिकै हुन्छ।
अनि होइन नानीहरूलाई जुन पढाउनु पऱ्यो, अनि हप्ता पकायो होइन, बेलुका आउँदा पनि खाजा
प्रस्ताव त राम्रै छ सबै।
राम्रै हो, सक्दाखेरि पुर्याउँदाखेरि पानी तताउनुलाई
दाउरा नानीहरू रुइराखेको हुन्छ होइन, अब नानीहरू चाँडो खाना खाजा खानुपर्छ नि त होइन, चाँडो ग्यासमा पकाएर चाँडो
प्रस्ताव त राम्रो छ
त्यो त राम्रो
तताएर दिनु पायो भने यसो हामीले चाहिँ खानासाना पकाएर बिस्तारै पर्खिनु, ठुलो मान्छेले त पर्खन सक्छ, बच्चाहरूले पर्खिँदैन होइन।
ठिक छ, भर्खर 5 वर्ष हुने कुरा हो।
मलाई एउटा प्रसङ्ग म जोड्छु। अस्ति एउटा त्यो तल गैरीको एउटा के त्यो सुरेश भन्छ नि, सुरेश होइन, सुरेश के विकल छ नि, नगरपालिकामा प्रहरी छ नि, उसको श्रीमती चाहिँ सचिव रहेछ तल।
भाइ। ए सुरेश।
अनि आएछ, सर हामीले त ग्यास दिने हो, सबै पैसा चाहिँ ग्यास किन दिनु पऱ्यो र सम्म खर्च गर्नु मिल्छ मिल्दैन? अँ मिल्दैन भन्यो। अनि फेरि दोस्रो दिन आर्थिक ऐनमा के छ ल भने तपाईँको चाहिँ सामुदायिक वनको चाहिँ कार्यविधि छ कि खर्च गर्ने कार्यविधि छ, कार्यविधिमा के लेखेको छ म हेर्छु भनेर भन्यो। कार्यविधि त 85 पानाको रहेछ, अलिअलि कहाँ रहेछ, ठुलो हेर्छु रहेछ म त। फेरि दोस्रो दिन फेरि आयो अध्यक्ष, अध्यक्ष हाम्रो एउटा दर्जी दिने हुन्छ जो मजासमा चाहिँ आयो, होइन सर हामीले त ग्यास खरिद गरेर दिने भनेको पैसा दिने त भनेको पैसा त फेरि फिर्ता दिनु पऱ्यो नि त कोषमा। ए पैसा त फेरि आउँछ फिर्ता, पैसा रित्ता हुने त होइन, होइन फेरि पैसा त फिर्ता आउँछ। ए त्यसमा ल ठिक छ, पैसा फेरि अनि ग्यास किन्नलाई मात्रै पैसा दिने, पछि फिर्ता हुने भने त दिनु ठिकै रहेछ नि त। तिमीले एकैचोटि कोसै रित्ताउने भने चाहिँ मैले हुँदैन भने त भने होइन। अनि त्यहाँबाट फेरि पछि हुन्छ भने चाहिँ ल ठिक छ गर, त्यसो गर, पैसा फेरि आउने रहेछ नि त। होइन सर हामीले चाहिँ अब त्यसलाई एक वर्षलाई गऱ्यौँ, समस्या त्यहीँबाट आएको होइन सर। स्कुल जाने बेला भयो बच्चाहरूलाई आगो छिटो बल्दैन, नानीहरूलाई खाजा खुवाउनु पर्ने, आजभोलि नानीहरूलाई पढाउने हिसाबले गर्दा नि त्यो ग्यास चाहिँ अनिवार्य भयो।